कन्डिसन बजेट होलिडे भइरहेको छ। सार्वजनिक खर्च गर्ने कुराहरू, मुलुक सरकार, तपाईँको सेना परिचालनदेखि सबै कुराहरू जुन आर्थिक हिसाबले यिनीहरूको मितव्ययी ढङ्गले अगाडि बढाउने कुराहरू सबै कुरा आज ब्लक भइरहेको अवस्था छ। एक खालको पुनर्स्थापन विधेयक मार्फत सरकारले जुन खालको बजेट ल्यायो त्यो बजेट पास नभइकन त्यत्तिकै अन्यलमा भइरहेको अवस्था छ। त्यसले आज सबै खालको संरचनाहरू, शिक्षकहरूले तलब नपाइरहेको अवस्था छ, तपाईँ कर्मचारीले काम गर्ने तलब नपाउने अवस्था छ। यस्तै विकास निर्माणको योजनाहरू कुन काम कहाँबाट सुरुवात गर्ने, हिजो जेठ 15 मा ल्याएको बजेटको आज धेरै मुख्य योजनाहरू 1400 वटा भन्दा बढी सडकहरू काटिएका छन्। प्रदेश सरकारले त्यत्तिकै योजनाहरू हाम्रो कटौती गरिरहेको अवस्था छ। फेदीखोला गाउँपालिकामा हेर्दा यो गठबन्धन सरकार माओवादीबाट बनेको, नेपाली कङ्ग्रेसबाट बनेको, यो लगायत सरकारबाट बनेको, अहिलेको चाहिँ यो मुख्यमन्त्रीबाट जुन शासित भएको यो प्रदेश सरकार छ, यो सरकारले फेदीखोला गाउँपालिकामा आज 12 करोड बराबरको हाम्रो कर्मागत योजना र विकास बजेटहरू काटिरहेको अवस्था छ। अब हामीले त्यहाँनिर ध्यान दिने कि नदिने, खबरदारी गर्ने कि नगर्ने, हाम्रो साल्वशाली योजनामा पर्ने कुबिन्डेदेखिबाट नुवाकोट जाने सडकको योजना अहिले हामी 1.5 करोड भन्दा बढीको पैसा अन्तिम अवस्थामा पृथ्वी सुब्बा गुरुङले टुङ्गाएर राखेको बजेट यो मुख्यमन्त्री आइसकेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले काटेको छ। आज जिरो बनाएको अवस्था छ। गाउँपालिकाको बजेटले मात्रै हामीले के यो काम गर्न सम्भव छ? सम्भव छैन नि। यसको बारेमा खबरदारी गर्ने कि नगर्ने? हामीले बनाएका खानेपानीका मुहानका ट्याङ्कीहरू आज बनिरहेका छन्, घर घरमा धारा पुर्याएर तपाईँको पानी ल्याएर जोड्ने बेलामा त्यसमा बजेट काटिरहेको अवस्था छ। यो प्रदेश सरकारले यो बजेट काटिरहेको छ। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। आज 2 करोड भन्दा बढी मुख्य हाम्रो खानेपानीका योजनाको बजेट काटिरहेको अवस्था छ। त्यति मात्र नभइकन हाम्रो सबै तपाईँको सर्केटारीबाट गल्याङभिर जाने बाटोको, तपाईँको कुबिन्डे सरी खड्केटारीबाट बाँगे जाने बाटोको, तपाईँको यस्ता 5-7 वटा ठुल्ठुला योजनाहरूको चाहिँ बजेट काटेको छ। तपाईँको एउटा सिँचाइको योजनाहरूमा बजेट काटेको छ। हाम्रै यो सालमे डाँडामाको चाहिँ विनियोजित भएको बजेट यहीँनिर काटिएको छ। तपाईँका यस्ता धेरै योजनाहरूमा चाहिँ बजेट कटौती भइरहेको अवस्था छ। त्यो प्रदेश सरकार र सङ्घ सरकारबाट आउने बजेटहरूलाई समेत अहिले, किनकि यहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्व गरेको स्थानीय सरकार छ, यो जनता सबै त्यतैतिर छन्, यो काट्न पर्छ भन्ने खालको उनीहरूको दिमागमा रह्यो। उनीहरूले विकास ल्याएर जनताको मन जित्छु भन्ने कुरामा कहिले ध्यान रहेन। अझै पनि मान्छेलाई भ्रम छर्ने काम गरिरहेछन्। कहिले के को नाममा भनेका छन्, कहिले तपाईँको बेरुजोको नाममा भन्छन्, कहिले के को नाममा जनतालाई भ्रमित छर्नको निम्ति आज कङ्ग्रेसहरू यहाँ तल्लीन भएका छन्। माओवादी साथीहरू केही साथीहरू लागिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म प्रश्न के भन्न चाहन्छु भने, हामी हिजो निर्वाचित भएर यो ठाउँमा आइरहँदाखेरि जिरो लेभलबाट हामीले एउटा पद सम्हालेका थियौँ। हामी निर्वाचित भएर तपाईँको शपथ ग्रहण गर्दाखेरि एउटा बस्ने प्लास्टिकको कुर्सी समेत थिएन। त्यो अवस्थाबाट नेतृत्व गरेर आज हामीले यो चरणसम्म विकासका निर्माणका कामहरू, कानुन बनाउने कुराहरू, धेरै कुरालाई दीर्घकालीन हिसाबले 20 वर्षसम्मको फेदीखोलाको एउटा रणनीतिक गुरु योजना बनाएर हामी अगाडि बढिरहेका छौँ। 20 वर्षसम्म हामी हुन्छौँ भन्ने त होइन, तर अहिले बनाएको योजना 20 वर्षसम्म यही ट्र्याकबाट अगाडि बढ्नुपर्छ भनेर नै धेरै योजनाहरू अगाडि बढाइरहेका छौँ। कृषिको क्षेत्रमा त्यत्तिकै योजनाहरू छन्। आज उत्पादन गरेको किसानले 15% नगद अनुदान पाउँछ, 100 रुपियाँको बेच्यो भने 15 रुपियाँ पाउँछ। न्यूनतम समर्थन मूल्यको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। 25वटा वस्तुमा घर घरमा गएर किसानको उत्पादनलाई कृषि एम्बुलेन्सले खरिद गरिदिने कुरा, तपाईँको कृषि बिमाको कुरा, पशु बिमाको कुरा, स्वास्थ्य बिमाका कार्यक्रमहरू, ज्येष्ठ नागरिक स्वास्थ्य सिआरका कार्यक्रमहरू, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू सबैलाई निशुल्क एम्बुलेन्सले हस्पिटलसम्म उपचार गर्नको निम्ति यो व्यवस्था हामीले गरिरहेका छौँ। अहिले हामी त्यो नयाँ खरिद प्रक्रियामा जोडिरहेका छौँ। तपाईँको सुत्केरी हुने महिलाहरूलाई चाहिँ हस्पिटलसम्म निशुल्क एम्बुलेन्सको सुविधा, तपाईँको शिक्षकहरू यो गाउँपालिकाभरिको सबै शिक्षकहरूको 50% स्वास्थ्य बिमाको व्यवस्था, त्यति मात्र नभइकन मजदुरहरूलाई मजदुर सञ्चित कोष मार्फत तपाईँहरूको पैसा जम्मा गरिदिने, 15% चाहिँ मजदुरहरूले आफ्नो ज्यालाबाट पैसा जम्मा गर्ने, त्यसमा गाउँपालिकाले 100% पैसा थपिदिने। आज यो वार्डका पनि थुप्रै मजदुरहरूले प्राइम कमर्सियल ब्याङ्कमा दैनिक ज्यालादारीमा काम गरेको पैसा जम्मा गर्नुभएको छ। उहाँहरूको घर परिवारको 1 लाखसम्मको स्वास्थ्य बिमाको कार्यक्रम हामीले गराइरहेका छौँ। त्यसरी एउटा जोखिमबाट एउटा तपाईँको गरिबी अवस्थामा रहेको घर परिवारलाई पनि यो कार्यक्रम मार्फत उत्थान गर्ने दीर्घकालीन हिसाबले भोलि आज जम्मा गरेको त्यो चाहिँ तपाईँको मजदुरलाई 60 वर्षसम्म निरन्तर रूपमा सरकारले पैसा थप्दै जाने, स्थानीय सरकारले यो कार्यक्रम बनाएको छ। आज हेरेको 8,000 जम्मा गर्ने एकजना मजदुरको खातामा गाउँपालिकाले 8,000 थपिदिएर 16,000 तपाईँको यो 2-4 महिनामा जम्मा भइसकेको अवस्था छ। यो चाहिँ तपाईँको कुनै खालको चाहिँ तपाईँको यो बीचमा काटिने कार्यक्रम होइन, यो क्रमागत कार्यक्रम हो। यो बनाएको हिजो मनमोहनले सुरुवात गरेको 100 रुपियाँबाट आज 5,000 सम्म भत्ता पुगेको छ भने यो स्थानीय सरकार फेदीखोलाले बनाएको कार्यक्रम छ। तपाईँको त्यस्तै कार्यक्रमहरू अब हामीले 17वटा चाहिँ तपाईँको रोगको लागि चाहिँ 17देखि अहिले 3-4वटा थपेका छौँ।
होइन, के अरे, त्यो विजय भन्ने मान्छे मलाई कल गर्नु
21वटा रोगहरूमा चाहिँ स्वास्थ्य ल्याबको व्यवस्था भइरहेको अवस्था छ। अहिले हामीले स्वास्थ्य चौकीको लेभलमा पुर्याउन सकिरहेको छैनौँ, तर गाउँपालिकाको केन्द्रमा सामान्य सुगर, प्रेसरदेखि युरिक एसिड, तपाईँको मुटुको, मृगौलाको समेत चेक गर्न मिल्ने, अत्यन्त 50-100 रुपियाँसम्म चेक गर्न मिल्ने।
उसलाई मलाई फोन गर्नु
चाहे कि तपाईँ पोखरा जानुभयो भने त्यो एउटै चेक गर्दा 2000-2500 रुपियाँ लाग्छ।
बाहिर भएर हो कि।
त्यत्तिकै तपाईँको टाढा जानुपर्ने आवश्यकता छ। यो कोभिडको बेलामा, महामारीको समयमा उस्तै पऱ्यो हस्पिटलबाट कोभिड आउँछ कि भन्ने डर छ। यो ल्याबहरू पनि हामीले अहिले सुरुवात गरिरहेका छौँ। तपाईँ सुगर चेक गर्न जानुभयो भने सामान्य 40-50 रुपियाँमा यहीँ गर्न सक्नुहुन्छ। न्यूनतम लाग्ने खर्च हामीले स्वास्थ्यको क्षेत्रमा यो गरिरहेका छौँ। र एक थरी एक यो सबै ठाउँहरूको चाहिँ हामी स्तर उन्नतिको प्रक्रियामा पनि अगाडि बढिरहेका छौँ। के के कुराहरू अस्ति नै हामीले यो वडा कमिटीको बैठकमा चाहिँ यो मट्टीखानको विषयमा केही साथीहरू अलिकति अन्यल पनि रहनुभयो, उहाँहरूलाई हामीले प्रश्न पार्ने प्रयास पनि गऱ्यौँ। त्यो गर्दा गर्दा पनि कतिपय ठाउँमा अझै पनि त्यसको बारेमा अनभिज्ञता भइरहेको भन्ने कुरा आइरहेको छ। हामीले आम फेदीखोला गाउँपालिकाको 5वटै वार्डको जनतालाई एकै ठाउँमा सेन्टर हुने गरी केन्द्रीय सरकारको कार्यक्रम यति बेला केपी शर्मा ओलीको सरकारले त्यति बेला के भनिरहेको थियो भने कोभिडबाट प्रभावित भएको जनतालाई आज डेडिकेट हस्पिटलहरू, तपाईँको यतापट्टि गण्डकी हस्पिटल, यतापट्टि आएर चाहिँ तपाईँको हाम्रो चरक हस्पिटलहरू, प्राइभेट हस्पिटलहरू कुनै ठाउँमा राख्ने अवस्थै भएन। मान्छेलाई अक्सिजनको सिलिन्डर दिएर राख्ने, बेडमा राख्ने अवस्था पनि भएन। यस्तो समस्या यो महामारीमा प्रकोपमा आउँदाखेरि अब प्रत्येक पालिकामा एक एकवटा आधारभूत तहको हस्पिटल चाहिन्छ भन्ने कार्यक्रम हो। त्यो कार्यक्रम अन्तर्गत अहिले हामीले आधारभूत अस्पताल 5 सयको होइन 15 सयको बनाउने प्रोसेसमा सबै प्रोसेस पुरा गरेर हामीले हाम्रो गाउँ सभाबाट पास गरेर कार्यपालिकाले निर्णय गरेर त्यो सम्बन्धी जग्गा खोज्ने समिति बनाएर त्यसलाई फेरि हामीले फरवार्ड गरेर टेन्डर प्रोसेस त्यसमा 6 रोपनी चाहिँ सरकारी जग्गा, त्यसमा 4 रोपनी चाहिँ व्यक्तिले दान गर्ने कुराहरू सबै प्रोसेस गरेर त्यसमा एउटा समिति बनाएर 3-4वटा ठाउँबाट आएका जग्गाहरूलाई हामीले यथावत त्यसलाई मूल्याङ्कन गरेर त्यो ठाउँमा निर्णय गरेर प्रक्रिया अगाडि बढाइसकेपछि के के कुराहरू चाहिँ त्यो अज्ञानताको कारणले, सूचनाको अभावको कारणले गर्दा यस्तै भेला सम्मेलन गरेर छलफल गर्ने हामीसँग समय थिएन। किन थिएन भन्दा हामी कोभिडको एकदम चरम महामारीमा थियौँ। 4-5 जना मान्छे पनि जुट्ने र बस्ने अवस्था थिएन। पालिकाभरि धेरै मान्छेहरू कोभिड प्रभावित थिए, कोभिडबाट पोजिटिभ भएका मान्छे थिए। आज चाहिँ तपाईँको पोखरामा चाहिँ तपाईँको पोजिटिभ भएर बसेका फेदीखोले नागरिकहरूलाई त्यहाँको घरबेटीले त कति चाँडै गाउँ जान्छस्, तैँले हामीलाई समेत कोभिडको रोग सार्छस् भन्ने यस्ता खालका समस्यालाई हामीले निःशुल्क रूपमा गाउँबाटै सहरबाटै जनता हाम्रो नागरिकलाई उठाएर ल्याएर चाहिँ हामीले प्रत्येक गाउँ गाउँमा ल्याएर उहाँहरूको घर घरमा राखेर स्वास्थ्यकर्मी पठाएर त्यसरी चाहिँ उहाँहरूको उपचार गरेर आज सकुशल बनाएका छौँ। यति गर्दा गर्दा पनि 5-6 जना हाम्रो नागरिकहरूले हामीले गुमाउन पुगिरहेका छौँ। कतिपयको घरमा चाहिँ आज समस्या छ, हामीले हाम्रो नागरिकहरूलाई गुमाएका छौँ। त्यहाँ चाहिँ छोराहरू, त्यहाँ चाहिँ अब तपाईँको छोरीहरू घर परिवार टुरो भइरहेको अवस्था छ। सहारा दिइरहेको मान्छेहरू भर्खर यङ उमेरका अयर पानीको अस्ति मात्र एउटा घटना हेरौँ, चाहे हामी यहाँ डाँडा गाउँको हेरौँ, चाहे तपाईँको भाटखोलाको हेरौँ, फेदीखोलाको हेरौँ, केही राम्रा राम्रा मान्छेहरू जो भर्खरका यङ पनि उमेर पुगेका मात्रै होइनन्, भर्खरका यङहरू पनि यो कोभिडको कारणले लगिरहेको छ। तर हामीले धेरै हदसम्म यहीँ चाहिँ कन्ट्रोल गर्न 15-20 शैय्याको चाहिँ एउटा अस्थायी कोभिड हस्पिटल मार्फत उपचार गर्ने काममा पनि लाग्यौँ। रात दिन नसुतिकन मान्छे क्वारेन्टाइनमा राख्ने व्यवस्थापन, काठमाडौँबाट आउँदैछ भने हाम्रो गाडी चाहिँ तपाईँको लेखनाथसम्म पुग्थ्यो लिन उहाँहरूलाई, यताबाट सुनौली नाकाबाट आउँदैछ भने म पनि कतिचोटि तपाईँको राति राति हामी रामदेवको बोर्डरसम्म पुगेर हाम्रो नागरिकलाई ल्याएर एउटा क्वारेन्टाइनमा राखेर व्यवस्थित ढङ्गले राखेर उहाँहरूलाई घर फिर्ता गर्ने, लैजाने र त्यसपछि काउन्सिलिङ गर्ने काममा लाग्यौँ। यो महामारीको बिचमा, यो 2 वर्षको बिचमा हामीलाई बजेट पनि त्यति धेरै प्राप्त भएन, काम गर्नको निम्ति पनि स्रोत साधनहरू उपलब्धता भएन, तर अप्ठ्यारो पनि रह्यो। 4-5 जना मान्छे जम्मा हुनको निम्ति पनि अप्ठ्यारो, यस्ता धेरै समस्याको बावजुद हामीले लड्दै भिड्दै आफ्नो ठाउँहरूको योजनाहरूको गोरेटोहरू हिजो सुरुवात गरेको आफ्नो गाउँ आफै बनाऊ, हाम्रो तत्कालीन यहाँको अध्यक्षज्यू हाम्रो लेखनाथ बुवाहरू हुनुहुन्छ, सांसद हाम्रो हितकाजी गुरुङज्यू हुनुहुन्छ, उहाँहरूबाट प्रारम्भ गरेका योजनाहरूमा हामीले आज त्यसलाई नै फुलफिल गर्ने गरी, त्यसलाई नै पूर्णता दिने गरी हामीले केही केही कार्यक्रमहरूलाई थपघट गरेर अगाडि बढाएका छौँ। यो गाउँपालिकाको विकास बजेटले मात्र सम्भव थिएन, त्यो चाहिँ हामीले केन्द्रदेखिबाट ल्याएर, प्रदेशदेखिबाट ल्याएर, त्यो तत्कालीन समयमा वामपन्थीको सरकारबाट हाम्रो एकल पहुँचबाट, कहिले पार्टीगत पहुँचबाट, कोही कर्मचारी साथीहरूसँग मिलेर यसरी यो कामको लागि अगाडि बढाइरहेका छौँ। आज धेरै ठाउँमा निर्माणका कामहरू अगाडि जुटिरहेका छन्, धेरै व्यक्तिहरू हुनुहुन्छ। मटिखान क्षेत्रतिर हेर्दाखेरि हाम्रो हरि सुवेदीहरू लगायत त्यतातिर धेरै विकास निर्माणको योजनाहरूमा जोडिनु भएको छ। हाम्रै यो वार्डको वडाध्यक्षज्यू रात दिन तपाईँहरूकै समस्याको निम्ति यति धेरै क्रियाशील भएर खटिरहनु भएको छ। टोल टोलमा पुग्नुहुन्छ, सानोदेखि ठुलो समस्या सबै कुराहरू छ। र आज सबै ठाउँमा सबैको एउटै खालको पार्टीले सोचे अनुरूप हिजो हामीले सबैलाई एकैचोटि एकै ठाउँमा एडजस्ट गर्न पाए त हुन्छ, तर त्यो समस्या चाहिँ निश्चित कोटा हुन्छ। त्यसमा पनि हामीले कुन चाहिँ उपयुक्त हुनसक्छ पार्टीले दिएको उम्मेदवारलाई हामीले बोकेर हिँड्यौँ, तपाईँ हामी सबैले यो समयसम्म आइपुग्यौँ। र आज हामीले काहीँनिर दाग लाग्ने गरी, कुनै प्रतिनिधिले तपाईँको सार्वजनिक जीवनमा आँच आउने गरी हामीले केही काम गरेका छैनौँ। र हामीले प्रदेश सरकारले दिएको स्थानीय सरकारमा बस्ने यो फेदीखोला गाउँपालिकाका जनप्रतिनिधिलाई दिने सेवा सुविधा भन्दा त्यसको 5%मा 1% सुविधा पनि नलिकन हामी काम गरिरहेको अवस्था छ। यो थाहा पाउनु पर्यो सबैजनाले। आज हेर्दाखेरि जनप्रतिनिधिले यस्तो गरे उस्तो गरे भनेर आरोप मात्रै गर्ने लाउने कामहरू भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रश्न भन्छौँ, आज हामी हरेक ठाउँमा जाँदाखेरि आफ्नै खोल्टीबाट खर्च गरेर पनि धेरै योजनाहरू ल्याएर काम गरिरहेको छौँ। काठमाडौँ योजना लिन गयो, तपाईँको कुनै हामीले पालिकाबाट 1 रुपियाँ पनि आफ्नो खर्च पालिकाको खर्च नगरिकन आफ्नो खोल्टीबाट खर्च गरेर समेत योजना ल्याएर हामी यो काममा जुटिरहेका छौँ। यो कुरा त कसैले देख्दैन रहेछ। यी योजनाहरूलाई यसरी तीव्रताका साथ आज अगाडि बढिरहेको छ। यही हेर्नुहोस्, अहिले कुबिन्डेबाट चाहिँ अब हामीले तपाईँको मटिखानसम्म बाटो बिच गर्ने काम आज गाउँपालिकाले लगभग हामी साझेदारी मोडलबाट 1 करोड रुपियाँको हामी अब तत्काल टेन्डर गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। गत वर्ष चाहिँ तपाईँको हाम्रो यहाँ संसद विकास कोषको नारायण मुरासिनी सरले दिनुभएको 50 लाखमा 10 लाख रुपियाँ थपेर 60 लाखको काम हामीले यो कोभिडबाट प्रभावित हुँदा असारको समयमा त्यसले अलिकति असर गर्यो। यो कामलाई अगाडि बढाइरहेका छौँ। खानेपानीका योजनाहरू अगाडि बढिरहेका छन्, विद्यालयमा विद्यालयका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यस्ता धेरै कामहरूलाई चाहिँ हामीले एकदम अगाडि बढाइरहेका छौँ। जनतासँगको सम्बन्ध, स्वास्थ्यका कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू, यस्ता धेरै योजनाहरू छन्। त्यस कारणले गर्दाखेरि अझै यसलाई पूर्णता दिनको निम्ति केही समयहरू चाहिँ तपाईँको अझै हाम्रो 78-79को यो वार्षिक बजेटको कार्यक्रमहरू कार्यान्वयन गर्दै लैजानुपर्नेछ। र तपाईँहरूका केही गुनासाहरू, केही कुराहरू हुन सक्थे, त्यो अन्तर्क्रिया गर्नको निम्ति मसँग अहिले अलिकति समय पनि अलिकति मिलेन, म किनकि अर्को बैठकमा पनि जाने भएको हुँदा गाउँपालिकाको उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ र धेरै कुराहरू हाम्रो प्रतिनिधि साथीहरू यहीँ पनि हुनुहुन्छ, उहाँहरूसँग छलफल गरौँ। सबैभन्दा ठुलो पहिला पार्टी हो। पार्टी आफ्नो घरलाई चाहिँ हामीले बलियो बनाउनु पर्छ। घर भयो भनेन भन्नु कुन कुन कोठामा बस्ने भनेर खोज्ने हो। घरै भएन र आज जसरी घरलाई तपाईँको आगो लगाएर खरानीको व्यापार गर्ने काम माधव नेपालले गरे, यो प्रति हाम्रो गाउँपालिका खेद प्रकट गरिरहेको छौँ। त्यस कारणले गर्दा आज अन्य ठाउँमा जनप्रतिनिधि माधव नेपालको पक्षमा एक दुईजना लाग्दा पनि हाम्रो कोही पनि नलागिकन हामी मूल नेतृत्व हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको मूल नेतृत्वमै बसेर हामी काम गरिरहेका छौँ। हाम्रो जनताको समर्थन पनि यहीँ छ। अब यहीँभित्र नराम्रो भएको कुरा पनि सुधार गर्न यहीँभित्र बस्ने हो, यहीँ लड्ने हो, यहीँ राम्रो गर्ने हो र तपाईँहरू कोही पनि निराशा हुने होइन। हामी यो फेदीखोला गाउँपालिकाको हामी यहाँको सत्ताधीन पार्टीका हामी पार्टीका चाहिँ प्रतिनिधि हौँ। हाम्रो पार्टी यसको नेतृत्व गरिरहेको छ। कुनै कुरामा तपाईँहरूले चिन्ता राख्ने अवस्था हुँदैन। हामी यहाँ चाहिँ सधैँभरि हामीले विकास निर्माणको कामदेखि अन्य काम 50 वर्षसम्म नेकपा एमाले नेतृत्व गर्छ, यसमा दुई मतै छैन।